लङ टाइम म चाहिँ आएँ फेरि भिडियोमा। म चाहिँ आज हामीले के के पकाउँदैछौँ त्यो देखाउन आँटिरहेको छु होइन। आफ्टर लङ टाइम साथीहरूसँग म अगाडि भिडियोमा आइरहेको छु, माइन्ड नगरिदिनु होला। अनि मेरो चाहिँ अहिले सर्ट हेयर छ, लङ हेयर थियो होइन, यति यति झरेर अहिले मैले चाहिँ यस्तो गरेको छु। अनि आज हामीले चाहिँ बुढाबुढी मिलेर आज हाम्रो डे अफ हो, के के पकाउँदैछौँ भनेर तपाईँहरूलाई म देखाउँदैछु। ल गाइस, तपाईँहरू इन्जोय गरिदिनु होला मेरो भ्लग हेरेर। Thank you. मेरो बुढा उहाँ बनाना खाँदै हुनुहुन्छ, बनाना फ्यान पर्नुभएको छ उहाँ चाहिँ। खै त हान्नु बुढा? अनि फुटबलतिर पनि फोकस हानिराख्नु भएको छ। यसो आफ्टर लङ टाइम बोल्दाखेरि भिडियोमा के के भनिदिनु त? ए
बोल्नु बिर्सेँ फेरि।
बोल्नु बिर्से? बिर्सिनु भएको छैन, मलाई थाहा छ। छिटो न, यहाँ साथीहरूलाई भनिदिनु, इन्जोय गर्नु हाम्रो भ्लग हेरेर भन्नु।
Enjoy the vlog.
Enjoy the vlog अरे गाइस। ल आज चाहिँ मैले कता गयो टाउको यसको, तिते करेला, यो तिते करेला यस्तो चुरुङ चुरुङ भुटेको। यो चाहिँ एक लटमै मिठो हुँदैन गाइस, अर्को लट यता राखेको छु। बुढा यहाँ आउनु न, डर्छ क्या फेरि। म चाहिँ फेरि गाइस मेरो बुढाको हेल्थ बेगर म केही गर्न सक्दिनँ होइन। के अरे? अनि अब म चाहिँ यो करेला चाहिँ यहाँ खनाउँदैछु यसमा। अर्को लट पनि भुट्छु। भाँडा अब अर्को लट गाइस, यो लट पकाउँदैछु। पकाउनु पऱ्यो नि त होइन। भुट्नु त त्यहाँ खरिसक्नु धनियाँ। यहाँ चाहिँ अलिकति तेल छोडेको भएछ, अनि हामी चाहिँ तेल हाल्दैछौँ। अनि मैले चाहिँ आज चिकनको अचार, अलिकति चिकनको अचार बनाएको साथीहरू। हामी चाहिँ दुईजना उस्ता उस्तै झ्याङ्गो झ्याङ्गो लुगा लगाएको छौँ जाडोमा। ल किसिम हामी यता रमाइलो गर्दैछौँ, इन्जोय गर्नु हाम्रो भ्लगहरू ल। जिरा, जिरा, जिरा। हेर्नु है गाइसहरू। करेला हो, अनि यहाँ अर्को करेला पाक्दैछ। अनि यो चाहिँ हाम्रो अचारको रेसिपीको लागि। ला बुढा बेटी किन आँटिसक्यो क्या? बुढा यस्तो खोल्नुपर्छ, भयो होला त्यो त, अलि भएको छैन नि। गाइस तपाईँहरू आफै भन्नु त, पोथी बासेको सुहाउँदैन भन्छ नि होइन मान्छेले। अनि मेरो बुढाले बोल बुढ छोरीमाथि बोल्नुपर्छ भनेर भन्नुहुन्छ होइन, ऊ चाहिँ नबोल्ने अरे। पोथी बासेको सुहाउँछ कि भाले बासेको सुहाउँछ ल भन्नुहोस् त गाइस। भिडियोमा आएर। जमाना चेन्ज भयो अरे ल मेरो बुढाले कस्तो चेन्ज भयो थाहा छैन यार। ल गाइस हाम्रो भ्लगहरू हेर्दै गर्नु ल, म आउँछु फेरि। हाम्रो चाहिँ यो छ नि अचारको लागि यो रेडी भयो, यो चाहिँ चिकन अचारको लागि। अनि यो चाहिँ यो पनि खोर्सानी। यहाँ चाहिँ हामीले तोरी अनि के पो बुढा, तोरी अनि छ्या कस्तो भन्नु न आएको, धनियाँ अनि ज्वानो अनि जिरा अनि टिमुर अनि ल्वाङ सुकमेल। अनि यो चाहिँ अहिले पुलाउसँग खानुलाई हाम्रो चाहिँ रेसिपी तयार हुँदैछ। अनि मासु चाहिँ यहाँ छ। अनि हामीले चाहिँ यो ठुलो कन्ती छ नि त हाम्रो, यो कास्टको भन्छ नि एउटा, यसमै हुन्छ कि भएन भने चाहिँ ग्यास ल्याइदिनु न। अनि यहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ, मेरो helper all the time.
सबै धुलो बनाउने हो?
Yes, mate. I'll show you from here. उहाँ चाहिँ मेरो सधैँभरिको साथ सपोर्टमा अनि हेल्पर गर्ने मान्छे उहाँ हुनुहुन्छ मेरो। उहाँ बेगर चाहिँ मेरो जिन्दगीमा होइन म एक कदम अघि पनि बढ्न सक्दिनँ।
उहाँ बेगर म एक कदम अगाडि सास पनि फेर्न सक्दिनँ। कस्तो हाँस्दिएको भाइ, कस्तो मेरो यस्तो हाँसेर उडाइदिए जस्तो गरेन त गाइजहरू।
I love you, बुढी। I love you, बुढी।
Love you too बुढा, अल the time, always.
यो पनि हाल्यो, सुकमेल पनि हालेको छ।
सुकमेल पनि हाल्नुपर्छ नि त नि। बुढा तातो होला नि, फेरि पड्केला, अलिकति रेस्ट गर्दै गर्नु ल प्लिज।
पड्किँदैन, कहाँ पड्किन्छ?
उहाँले चाहिँ के के गर्नुहुन्छ म यसरी राखिदिन्छु।
म केही गर्दिनँ,
अलिकति
केही गर्नु हुँदैन।
अलिकति यस्तो अलिकति काम गरेर देखाउँ न, फेरि साह्रै उत्तानो परिहाल्छ कि यो क्यामेरा फेरि। म पनि छु है यहाँ।
यो चटपटे मसला हो त। चटपटे मसला हो त।
हँ?
चटपटे मसला हो त।
हाँस्दै गर्नु बुढा, त्यहाँ पड्केला है फेरि, तातो छ।
के मसला हो?
यहाँ।
खोर्सानी पनि होइन?
अँ। In everything. हाम्रो करेला चाहिँ रेडी भइसकेको छ। कति बालो होला
यहीँ हालिदिउँ खोर्सानी पनि।
हजुर।
खोर्सानी पनि यहीँ होइन?
अँ, खोर्सानी। यो गाइस, यो चाहिँ हाम्रो ब्राउन भयो।
ए यहाँ
अँ, गुड म्यान। बुढा उयो नै चाहिन्छ होला यार।
यहाँ
यहाँ।
ल कहाँ खाली बनाउनु त?
गाइस, हामीलाई चाहिँ ग्यास चाहिँ चाहिने भयो होइन। यो अस्ट्रेलियाको चाहिँ यो खालको ग्यास चाहिँ I hate क्या। ग्यास राखिदिनु नि होइन, हामी अब नेपालीहरूको त कति भेराइटी पाक्नुपर्छ, यत्रो ग्यास राख्दैछ त्यसका बाजे, अनि न ठुल्ठुलो कन्ती पनि अट्दैन।
कहाँ पकाउने? त्यहीँ पकाउने।
अब आफ्नै आफ्नै अर्कै पर्सनल ग्यास किन्न पर्छ भाँडा बस्दा नि के गर्नु। अन्डा घरमा बस्न गाह्रो छ क्या गाइस, के गर्नु। आफ्नो घर किन्न खोज्दा घर पनि भने जस्तो भेट्टाइँदैन।
जोडेकै छैन, के गर्नु अब, आफ्नै ग्यास जोड्ने पकाउने हो। यत्रो ग्यास राखिदिन्छ क्या, यत्रो ग्यास, यत्रो पाँचजनालाई पनि पकाउनु हम्मे हम्मे हुन्छ यार। अब भत्काउँछ होला बुढाले फेरि त्यो टेबल। अब पानी पर्दो रहेछ त यार।
त्यो खाली बनाउनु न ग्यास।
कुन चाहिँ बुढा यहाँ पकाऊँ होला यहाँ?
बच्छ होला हौ। बच्छ।
बच्छ यो फेरि बच्छ भने यो ल्याउ न हाम्रो त्यो रङऱ्याङ।
ल।
फेरि यहाँ के गर्नु गाइस, मिठो पनि खानु पाइँदैन, ट्वाइँ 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 बज्छ त्यसको बाजेको बजर, के भन्छ त्यसलाई बुढा, फाइल आराम बज्छ ट्वाइँ स्वाइँ स्वाइँ। अनि के गर्नु, त्यस्तो त गाह्रो छ त अर्काको देशमा त, आफ्नो देश होइन। टन्न पैसा छप्प पारेर चाहिँ आफ्नै देश फर्क्यौँ कि भनेर नै लाग्छ घरिघरि त, तर फेरि आफ्नो देशको हालत देखेर त्यो पनि पिर लाग्छ। अहिले त राम्रो बन्दैछ भनेर भन्छ, फेरि न्युज हेऱ्यो अर्को के भन्छ, खै कसको विश्वास गर्नु होइन। यहाँ मेरो बुढाले चाहिँ ग्यास गर्दै हुनुहुन्छ। अब म चाहिँ फेरि भ्लग स्टार्ट गर्नु थालेँ भनेर सोध्छु होइन, तर के गर्नु, म बिजी हुन्छु क्या, लास्टै बिजी हुन्छु। म जतिको बिजी संसारमा कोही छैन होला, लास्टै बिजी हुन्छु। मेरो भ्लग आउँछ 6 महिना सुत्छ अनि फेरि 6 महिनादेखि उठ्छ, त्यस्तो है गाइज भ्लग चाहिँ। ल तपाईँहरू इन्जोय गरिदिनु। यहाँ लिएर पकाउँदैछु अहिले ठुलो ग्यासमा, त्यो त यत्रो पुचुङ्ग्रे ग्यास, केही हुँदैन, केही पाक्दैन। मेरो अनुहार कस्तो देखेको, म मुख पनि धोएको छुइनँ गाइज होइन। यो राति क्रिम लगाइदिएँ, म यति अल्छी छु घर बस्दाखेरि, त्यो छ। अनि उता बल्छ भनेर चाहिँ बुढाले चाहिँ उता ल्याउँदै हुन्छ क्या, यसले चाहिँ सबै यो हुन्छ नि नराम्रो धुवाहरू सबै तानिदिन्छ क्या यसले स्वाइँ एकैतालमा। अनि त्यही भएर बुढाले चाहिँ घिसाउँदै हुनुहुन्छ। छिटो आउनु यहाँ। कस्तो मजा भइरहेछ गाइजहरू होइन नाच्दाखेरि। अनि गाइज अहिले चाहिँ यस्तो हुँदैछ, यो चाहिँ मैले बेच्नलाई बनाएको होइन है, खानुलाई हो आफैलाई। ल गाइज मेरो चाहिँ अचारको रेसिपी यस्तो भयो। लास्ट इन्डिङ चाहिँ यो चाहिँ हाम्रै घरको लागि खानु बनाएको है गाइज मैले, एकदम मिठो टेस्टी छ। गाइज यहाँ चाहिँ नाइट टाइम भयो अनि मेरो बुढा चाहिँ भ्याकुम लाउनुमा धम्मा धम छ, यस्तो खतरा भ्याकुम लाउँदो रहेछ बुढाले फेरि। यी यसरी क्या फेरि पुरा छोड्दैछ, त्यसरी लाउँछ। अनि म चाहिँ बुढी चाहिँ स्किन केयर गर्दैछु, स्किन केयर के गर्नु, बुढा पनि बुढी पीडित चाहिँ होइन गाइज होइन, अब छोरी मान्छे भएपछि अलिकति स्किनलाई पनि त चाटक चुटुक त पार्नु पर्यो। इग्नोर my behind त इग्नोर गरिदिनु त मेरो पछाडिको यो ब्याकग्राउन्डहरू चाहिँ। अब होइन मैले चाहिँ टक्कसँग के लाउँछु भने फेस प्याक लगाउँछु। मैले अलरेडी मुख सुख धोएर गरिसकेको छु। यस्तो यस्तो हुन्छ यो चाहिँ बट्टा चाहिँ यस्तो छ। अनि म लाउँछु ल यो अब माया बुन्दैछु, यस्तो गर्ने यस्तो गर्ने। अनि यहाँ चाहिँ कता भयो, यस्तो यत्रो थियो नि काटेको काटेको ल यति। अनि यो चाहिँ बिचमा यसरी काट्छु कि, यसरी काटेर यसरी काटेपछि यस्तो भयो। अनि मुख सानो भयो क्या।
स्किन केयर गर्ने, बुढा भ्याएको हुनु कस्तो आनन्द होइन? त्यस्तो त हुनुपर्छ लाइफमा। बुढी त हल्का राम्री हुनु पऱ्यो नि त, अनि फेरि बुढी राम्री भएन भने त बुढाहरूले यस्तो अर्कोतिर हेरिदिन्छ नि त। त्यही भएर बुढीहरू चाहिँ अलिकति राम्री त्यो ब्युटिफुल हुनुपर्छ। मैले लगाउने के भन्छ यो फेस प्याक चाहिँ के रहेछ भने सिक्का डेली स्मुथिङ मास्क। तपाईँहरूलाई मनपर्छ भने इमारा ब्युटीमा गएर किन्न सक्नु। न बेटी सिद्धियो। गर्छु। मेरो चाहिँ यस्तो गजाङ गुजुङ गजाङ गुजुङ गजाङ गुजुङ गजाङ गुजुङ छ होइन। ल गाइज, मेरो स्किन केयर यस्तै छ। अब चाहिँ भोलि बिहानदेखि काम छ। अब हाम्रो आज डे चाहिँ त्यस्तै भइहाल्यो होइन। पकायौँ, खायौँ, भिडियो चाहिँ हाल्नै बाँकी छ। तर मेरो भिडियोलाई मन पराइदिनु होला। Thank you guys. Good night. Bye bye. See you in next vlog.